You say it like that. If I hate you, then find someone new. Baby, but you know I never will. No. So I choke you down just like a pill.
So hey everyone, I'm Mit. अनि आज चाहिँ मैले XPulse 200 4V Pro को चाहिँ रिभ्यू भिडियो लिएर आइसकेको छु। सो यो XPulse 200 4V Pro चाहिँ मैले 300 प्लस किलोमिटर चाहिँ कुदाइसकेको छु। अनि आज चाहिँ म कन्फिडेन्टली भन्न सक्छु कि कसको लागि यो बाइक हो, कसको लागि होइन, अनि यसको प्रोज के के छ, यसको कन्स के के छ, सबै तपाईँहरूलाई डिटेल्समा भन्नेछु। तपाईँहरू टक्क पपकर्न लिएर टक्क भिडियो हेरेर बस्दा हुनेछ। सो यहाँ चाहिँ मैले हातमा दुईटा पेपर भरेर होइन, A4 size paper भरेर चाहिँ लेखेर ल्याइसकेको छु होइन। यो बाइकको नराम्रो राम्रो प्रोज कन्स, मैले के के भोग्नु पर्यो के के भोग्नु परेन सबै लेखेर ल्याएको छु होइन। अनि यो मैले किन लेखेर ल्याएको भन्दाखेरि चाहिँ मिस्टेकली पनि एउटा पोइन्ट पनि नछुटाम, सबै मैले जे जे भोगेको छु त्यो त्यो भनौँ भनेर हो होइन। Because क्यामेरामा आइसकेपछि चाहिँ बिर्सिन्छ नि त कुनै कुनै कुराहरू, पोइन्टहरू बिर्सिन्छ, अनि घर गएर ला यो पोइन्ट भने भए हुने रहेछ भन्ने हुन्छ होइन। सो मैले जे जे एक्सपिरियन्स गरेको छु, जे जे छ यो बाइकको प्रोज छ, यो बाइकको कन्सहरू छ, यो बाइकको कन्स पनि छ, प्रोज मात्रै होइन, सबै लेखेर ल्याएको छु। ल अब भिडियो सिधै सुरु गरौँ है त। So why I choose the XPulse 200 4V Pro. So म चाहिँ परेँ एडभेन्चर र अफरोडिङ लभर। अनि एडभेन्चर र अफरोडिङ लभरले अब स्पोर्ट्स बाइक्स त किन्दैन, त्यसले हेर्ने भनेको एडिबी बाइक, डट बाइक हेर्ने हो। सो मैले चाहिँ एडिबी बाइक खोजिरहेको थिएँ। अब एडिबी बाइक खोजिरहेको बेलामा एक्सपल्स पनि थियो, अरू पनि धेरै अप्सन थियो, योभन्दा चिपेस्ट अप्सन पनि थियो अनि योभन्दा हाइएस्ट पनि थियो। तर मैले यही चाहिँ किन चुज गरेँ त? अब योभन्दा चिपेस्ट बाइकहरू पनि थियो, तर योभन्दा चिपेस्ट बाइक किन्यो भने 6-7 महिना कुदाइसकेपछि त्यो कुदाउने लायकै बाइक रहँदैन थियो होइन। अनि अब योभन्दा महँगो पनि बाइक थियो। अब योभन्दा महँगो बाइक चाहिँ मैले किन किनिनँ भन्दाखेरि फर्स्ट कुरा आउँछ हाम्रो बजेट। योभन्दा महँगो किन्ने मेरो बजेट थिएन। अनि अर्को कुरा मैले किनिहालेँ भने पनि चाइनिज डट बाइकहरू किनेको भए पनि योभन्दा लुक्समा राम्रो थियो होला, योभन्दा लाइट वेट थियो होला, तर के गर्ने, त्यो पनि हप्ताको 7 दिन ग्यारेजमा बस्छ। सो अब हामी कुरा गरौँ यो बाइकको सिटी राइड एक्सपिरियन्स। सिटीमा चाहिँ यो बाइक कस्तो छ त? सिटीमा पनि यो बाइक कम्युटरहरूको लागि एकदमै राम्रो छ। जहाँसम्म मैले एक्सपिरियन्स गरेँ, मलाई चाहिँ यो सिटीमा कुदाउँदा केही पनि प्रब्लम आएन। हल्का सर्ट हाइट हुनेहरूलाई चाहिँ हल्का जाममा अलिकति गाह्रो हुनसक्छ, तर अरू केही पनि कम्प्लेन छैन यो बाइकमा चाहिँ सिटीको लागि। अनि यसले माइलेज सिटीमा चाहिँ मलाई 33 दिएको थियो, अनि त्यहाँदेखि चाहिँ मैले टेस्ट पनि गरेँ होइन, अहिले पनि त्यही 33 नै दिइरहेको छ होला। अनि यसको सिटीमा चाहिँ सिट कस्तो छ त? सिटले दुखाउँछ कि दुखाउँदैन? सिटीमा चाहिँ यसको सिट बबालै छ होइन, सफ्टी नै छ है। अनि सिटीमा चाहिँ यो बाइकबाट no complain at all. So हाम्रो सिटीमा त यो बाइक पर्फेक्ट छ, तर यो हाइवेमा कस्तो छ त? हाइवेमा चाहिँ यसलाई मैले एकचोटि कुदाएँ, अनि एकचोटि मेरो बाबा झापा पुगेर आउनुभयो, अनि बाबाको पनि एक्सपिरियन्स चाहिँ राम्रै थियो। अनि मेरो एक्सपिरियन्स चाहिँ कस्तो रह्यो त? मैले हाइवे लाइक ओभरअल गर्दाखेरि 500 किलोमिटर जति कुदाएँ होला यसलाई हाइवेमा। अनि हाइवेमा पनि यसको पावर चाहिँ बबालै थियो, मलाई काहीँ पनि लागेन कि यसको पावर अलिकति कम भयो। हाइवेमा म डबल लोड गएको हो, अनि डबल लोड जाँदा पनि मलाई केही पनि फिल भएन कि यसको पावर अलिकति कम भयो कि, त्यस्तो काहीँ पनि फिल भएन मलाई। अनि हाइवेमा चाहिँ यसको क्रुजिङ स्पिड भन्दाखेरि चाहिँ 90देखि 95सम्म चाहिँ बबाल। तपाईँले फिफ्थ गियरमा राखेर 90देखि 95को स्पिडमा जानुभयो भने मक्खन कुद्छ बाइक। तर 95देखि चाहिँ तपाईँले हल्का बटार्न थाल्नुभयो भने चाहिँ हल्का हल्का भाइब्रेसन जस्तो फिल हुन्छ, तर त्यो भाइब्रेसन चाहिँ मलाई राम्रै लाग्यो होइन। अब कतिलाई चाहिँ भाइब्रेसन मन पर्दैन, बट मलाई त्यो भाइब्रेसन पनि राम्रै लाग्यो। अनि यसले चाहिँ मलाई हाइवेमा चाहिँ माइलेज दिएको भनेको 43 जति दिएको थियो होइन, which is बबालै हो। किनभने यसले मलाई सिटीमा चाहिँ 33 जति दिएको थियो, तर यसले मलाई हाइवेमा चाहिँ 43 जति दियो। भनेपछि यसले 10को माइलेज चाहिँ बबाले बढाएर दियो होइन। 200 सिसीको बाइक डबल लोड हाइवेमा 43 दिएको भने मलाई बबाले लाग्यो होइन यो चाहिँ। अनि यसको हेडलाइटको कुरा गरौँ, यसको हेडलाइट पनि राम्रै छ होइन। म भन्दिनँ कि वा पुरै दुनियाँ उज्यालो बनाइदिन्छ भन्दिनँ होइन। अगाडिबाट गाडीहरू आइराख्यो भने पनि तपाईँले हाई बिम बाल्नुभयो भने पनि अलिकति बाटो मजाले देख्नुहुन्छ। अगाडिबाट चाहिँ गाडीहरू आएन अनि गाडीहरूले लाइट बालेको छैन, अनि तपाईँले यसको हाई बिम गरिदिनु भयो भने चाहिँ बबालै देख्छ है। सो अब यो बाइकको हाइवे र सिटीमा त बबालै छ होइन। अब यसको अफरोडिङमा चाहिँ कस्तो छ त? अब अफरोडिङमा पनि यो बाइक मैले धेरै ठाउँमा लगिसकेँ होइन, लाइक चन्द्रगिरी लगेँ, लौके झर्ना लगेँ, फुलचोकी लगेँ, त्यो भने वाइल्डै अफ रोडिङ थियो होइन। तपाईँहरूले मेरो भिडियो हेर्न सक्नुहुन्छ, त्यहाँ अफ रोडिङ त थियो तर हामी गएको बेला यस्तो अफ रोडिङ थियो तपाईँहरूले सोच्न पनि सक्नु हुँदैन होइन। पुरै पानी परेर पुरै फगी फगी वेदर भएर यस्तो यस्तो बवाल भएको थियो होइन। तपाईँहरूले त्यो भिडियो हेर्नु भएको भने त्यो भिडियो हेर्नुहोस् होइन, यसको अफ रोडिङ क्यापेबिलिटी तपाईँहरूले आफै थाहा पाउनुहुन्छ कस्तो चाहिँ रहेछ भनेर। सो अफ रोडिङमा त यो बाइक बवालै छ, नो क्वेसन एट अल होइन। अनि अब अफ रोडिङ भनिसकेपछि सस्पेन्सन त आइहाल्छ। अब यसको सस्पेन्सन चाहिँ कस्तो छ त? अब नो डाउट अगाडिको सस्पेन्सन त हामीले एडजस्ट गर्न मिल्छ। अब एडजस्ट गर्न मिलिसकेपछि त यो सफ्ट बनाउनु मिल्यो, हार्ड बनाउनु मिल्यो, आफ्नो तरिकाले बनाउनु मिल्यो। अनि अब पछाडिको त हामीले एडजस्ट गर्न मिल्दैन। अनि अब पछाडिको चाहिँ कस्तो छ त? पछाडिको पनि सस्पेन्सन बवालै छ होइन, तर मलाई अलिकति अलिकति मात्रै हो कि जस्तो हार्ड मात्रै लागेको छ होइन पछाडिको चाहिँ। अब त्यो पनि हामीले सफ्ट बनाउनु मिल्छ होइन, त्यो रिङ घुमाएर सफ्ट बनाउनु मिल्छ होइन, तर मैले चाहिँ बनाएको छैन because this is ADV bike होइन, फुल्ली डर्ट बाइक होइन नि त। एडिबी भनिसकेपछि हामीले हाइवेमा पनि कुदाउनु पऱ्यो, हामीले अफ रोडिङ पनि जानु पऱ्यो। सो हाइवेको लागि चाहिँ सस्पेन्सन बबाले छ, अब अफ रोडिङको लागि पनि बबाल छ, तर अलिकति मात्रै हो कि जस्तो मात्रै अलिकति हार्ड जस्तो लाग्यो मलाई। तर त्यो पनि तपाईँहरूले चाहनुभयो भने तपाईँहरूले त्यो सफ्ट गराउनु मिलिहाल्यो, सस्पेन्सन पनि बबाले छ। र ओभरअल भन्नुपर्दाखेरि यो बाइक चाहिँ सिटीमा पनि दामी छ, हाइवेमा पनि दामी छ र अफ रोडिङमा पनि बबालै छ। सो अब चाहिँ हामीहरू कुरा गरौँ यसको मेन्टेनेन्स इस्यु अनि सर्भिस एक्सपिरियन्स कस्तो रह्यो त होइन। सो मैले यसको फर्स्ट सर्भिसिङ चाहिँ गरिसकेँ, अनि अब यसको सेकेन्ड सर्भिसिङ चाहिँ 3000देखि लिएर 3500सम्म हो। मेरो चाहिँ बाइक कुदिसक्यो 3200 समथिङ। अब यसको सेकेन्ड सर्भिसिङ गर्ने पनि बेला आइसक्यो। सो मेरो फर्स्ट सर्भिसिङ एक्सपिरियन्स कस्तो रह्यो भनेर सोध्नुहुन्छ भने मेरो चाहिँ बवाले रह्यो होइन, because यो बाइकमा केही पनि गर्नु पर्दैन फर्स्ट सर्भिसिङमा। फर्स्ट सर्भिसिङमा गर्ने भनेको ओइल चेन्ज हो, अनि ओइल चेन्जको लागि सिन्थेटिक गर्नुहुन्छ कि नर्मल गर्नुहुन्छ त्यो तपाईँहरूमा भर पर्छ। मैले चाहिँ नर्मलै गरेको थिएँ। अनि यसको 3वटा सर्भिस चार्ज चाहिँ फ्री गरिदिनुहुन्छ। अब तपाईँहरूले एक्स्ट्रा केही हाल्नुभयो, ओइल हाल्नुभयो होइन, त्यो गर्नुभयो भने त तपाईँको छुट्टै परिहाल्यो, बट यसको सर्भिसिङ चार्ज चाहिँ फ्री हुन्छ होइन। अनि त्यसपछि चेन ल्युबदेखि लिएर बाइक वासदेखि लिएर अनि सर्भिसिङ कस्ट चाहिँ मलाई केही पनि परेन, मलाई चाहिँ सिर्फ ओइलको मात्रै पैसा पऱ्यो। सो अब हामी कुरा गरौँ यसमा मलाई अहिलेसम्म इस्यु के के आयो भनेर होइन। सो इस्यु चाहिँ के के आयो भन्दाखेरि फर्स्टमा मेरो यो ह्यान्ड गार्डको यो नट छ जुन, यो चाहिँ लुज भएको भइगर्थ्यो होइन। अनि मैले जति टाइट गरे पनि लुज मात्रै भइरहेको थियो होइन। यो ठुलो केही इस्यु त होइन, बट लुज भइरहेको थियो अलिअलि। अनि यसलाई सर्भिस सेन्टरमै लगेर टाइट गरेपछि चाहिँ अहिलेसम्म लुज भएको छैन, तर मैले जति नै टाइट गरे पनि यो लुज भइरहेको थियो अलिअलि चाहिँ। सो त्यही हो एउटा इस्यु। सो अनि अब अर्को यसको इस्यु भनेको चाहिँ यहाँ देखिहाल्नुभयो होला होइन तपाईँले, यो चाहिँ के हुँदो रहेछ भन्दाखेरि अब यो साइड लाइट भाँचिने त आफ्नो कुरा हो होइन, त्यो कम्पनीलाई ब्लेम गर्नु मिल्दैन, बट प्यासेन्जरहरू चाहिँ यहाँ आउनुहुन्छ नि त होइन, पछाडि बस्ने मान्छेहरू चाहिँ यहाँ आउनुहुन्छ नि त, यसरी चढ्दाखेरि यो खुट्टाले हानिँदो रहेछ क्या, यो खुट्टाले हान्दा होइन यो चाहिँ भाँचिँदो रहेछ, अनि कहिलेकाहीँ ओर्लिँदाखेरि यसलाई हानिँदो रहेछ, अनि यो हान्दा हान्दा चाहिँ यो भाँचिने रहेछ होइन। अनि मैले पनि यसलाई अब चेन्ज गराएको छैन, अब यसको सेकेन्ड सर्भिसिङमा चाहिँ गएर म सर्भिस सेन्टरमा गएर चेन्ज गराउँछु। अब यो चाहिँ इस्यु भन्दा पनि आफ्नै गल्ती हो हुन चाहिँ होइन, बट त्यो अरू बाइकको चाहिँ भाँचिँदैन, यसको चाहिँ ठ्याक्क छुइने रहेछ, त्यही मात्रै हो होइन। अनि अर्को एउटा चाहिँ यसको मेजर इस्यु छ, त्यो मेजर इस्यु भनेको चाहिँ यसको चेन। तपाईँहरूले मेरो भ्लग रेगुलरली हेर्नुहुन्छ भने तपाईँलाई थाहा होला होइन, मेरो यो चेन चाहिँ कहिले लुज हुने कहिले टाइट हुने भइरहेको थियो होइन। अनि म राइड जाँदा पनि यस्तो भइरहेको थियो, अनि सर्भिस सेन्टरमा लगेँ, अनि उहाँको दाइले चाहिँ ठिक गरिदिनु भयो। अनि यसको चेन चाहिँ कहिले माथिपट्टिको लुज हुँदो रहेछ होइन, अनि कहिले तलको टाइट हुने, कहिले तलको लुज हुने, कहिले माथिको टाइट हुने होइन। अनि त्यो दाइले के भन्नुभयो भने यसको यस्तै हो, कुदाइराख्दाखेरि कहिले त्यस्तो भइरहेको छ, अनि चेन चाहिँ हल्का लुजै पारेर चलाउनु होला। अनि धेरै किलोमिटर जाँदै हुनुहुन्छ भने चाहिँ चेन तात्दाखेरि तपाईँहरूले यसमा ल्युब गर्न लगाउनु भन्नुभयो होइन। त्यही हो, सर्भिस सेन्टरमा लगेर मैले भनेँ, दाइले मिलाइदिनु भयो, त्यो पनि ठिक भइहाल्यो है त। अनि अब यसको अर्को इस्यु भनेको चाहिँ हिटिङ इस्यु हो होइन, जुन मलाई चाहिँ अहिलेसम्म भएको छैन, बट एउटा एक्सपल्स किन्नु भएको रहेछ एउटा दाइले, अनि उहाँले चाहिँ मलाई मेरो भिडियो हेरेर डिएम गर्नुभएको थियो होइन, मेरो बाइकमा चाहिँ हिटिङ इस्यु आएर मैले चेन्ज गरेँ यहाँ त्यहाँ भन्नुभएको थियो होइन। अनि अब त्यो स्पेसिफिक बाइकमा पनि हुनसक्छ, खोइ के हो मलाई थाहा छैन, बट यसमा हिटिङ इस्यु चाहिँ मलाई चाहिँ एक थोप पनि आएको छैन होइन। हल्का हल्का अलिअलि चाहिँ कहिलेकाहीँ होइन तातो तातो फिल भए जस्तो हुन्छ, बट त्यो तातो घाममा बसिरहेको बेला मात्रै हो होइन, नत्र अरू बेला चाहिँ यसमा मैले हिटिङ इस्यु कहीँ पनि फेस गरिनँ। अनि हिटिङ भएर चाहिँ मैले बाइक कहीँ पनि रोक्नु परेन। अब हिटिङ इस्युको कुरा गर्दा गर्दै हामी यसको ब्रेकको पनि कुरा गरौँ होइन। मलाई अर्को पनि एउटा दाइले कमेन्ट गर्नुभएको थियो कि यो बाइक कामै छैन, मैले 4 किलोमिटर डाउन हिलमा ब्रेक हान्दै गएको थिएँ, ब्रेक पुरै हावा भयो, ब्रेक हान्दै गएको थिएँ, ब्रेक फेल भयो, ब्रेकै लागेन भन्दै हुनुहुन्थ्यो होइन। डबल लोड म 300 किलोमिटर जति पनि गइसकेँ होइन। पुरै स्टिभ नै पनि मैले 10 किलोमिटर जति ननस्टप 10 किलोमिटर जति गएँ, मलाई ब्रेकको त्यस्तो केही पनि समस्या आएन। हान्दाखेरि झ्याप्पै लागिरहेको थियो। ब्रेक हान्दाखेरि तपाईँले इफ ब्रेकै मात्रै दबाएको दबाई गर्नुभयो भने त तपाईँको जस्तो बाइक भए पनि ब्रेक फेल त हुन्छै हुन्छ होइन। बट तपाईँले ब्रेक हान्दा हान्दै इन्जिन ब्रेकिङ गर्दै जानुभयो भने चाहिँ नो प्रब्लम एट अल होइन। सो हिटिङ इस्यु पनि छैन, ब्रेकिङ पनि राम्रै छ मेरो लागि चाहिँ। इफ तपाईँहरूले इन्जिन ब्रेकिङ गर्दै राम्रोसँग कुदाउनु भयो भने बबाले छ होइन, त्यस्तो केही पनि प्रब्लम आउँदैन, मलाई चाहिँ आएको छैन अहिलेसम्म। सो अब हामी कुरा गरौँ यसको प्रोज एन्ड कन्सको बारेमा होइन। यसको प्रोज पनि छ, यसको कन्स पनि छ होइन। फर्स्टमा प्रोजको कुरा गरौँ। सो प्रोजको कुरा गर्दा चाहिँ यसको अफरोडिङ क्यापेबिलिटी होइन, भनिहालेँ मैले, बबाले छ होइन। अफरोडिङ बबाल हुन्छ, एडिबी बाइक हो, तपाईँहरूले अफरोडिङ गर्न नि मिल्यो, हाइवेमा कुदाउन मिल्यो, जहाँ कुदाइ नि मिल्यो, कुदाएको कुदै गर्न मिल्यो होइन। अनि अर्को कुरा भनेको यसको एडजस्टेबल सस्पेन्सन अगाडिको होइन। इफ तपाईँहरूले हाइवेमा कुदाउनु छ भने अलि हार्ड गर्न मिल्यो, अफरोडिङ जाँदै हुनुहुन्छ भने अलि सफ्ट गर्न मिल्यो। तपाईँहरूलाई जस्तो चाहिएको छ तपाईँहरूको वेट अनुसार टक्क मिलायो, चट्ट गयो है त। अर्को कुरा भनेको यसको माइलेज। यसको माइलेज चाहिँ मलाई बवालै लाग्यो होइन। यो 200 सिसीको एडिबी बाइक भएर 161 केजी भारी भएर त्यही पनि म डबल लोड हाइवेमा जाँदाखेरि पनि यसले 43 को माइलेज दिएको मलाई भनेको होइन, त्यो एकदम असमै लाग्यो मलाई होइन। अनि यसको ग्राउन्ड क्लियरेन्स त अब भन्नै पर्दैन होइन, यत्रो ग्राउन्ड क्लियरेन्स छ, तपाईँ जहाँसुकै जानुहोस् तल ठोकिने त चान्सै छैन। अनि यसको अर्को प्रोज भनेको चाहिँ यसको एबिएस होइन। सो अनि यसको एबिएस चाहिँ के प्रोज हो त, यसको त सिङ्गल मात्रै हो, अरूको त झन् डुवल पनि आउँछ भन्नुहुन्छ होला होइन। यसको एबिएसको प्रोज भन्दाखेरि चाहिँ अब एबिएस फ्रन्टमा छ त्यो बबाले भइहाल्यो होइन। एबिएस चाहिँ किन बबाल भन्दाखेरि यसको हामीले मोडहरू चेन्ज गर्नु मिल्छ क्या एबिएसको होइन। यसमा हामीले रोड पाउँछौँ, अफ रोड अनि र्याली मोड पाउँछौँ तिनवटा। रोड मोडमा चाहिँ एबिएस झ्यापझ्यापी काम गर्छ होइन, अफ रोड मोडमा चाहिँ हल्का हल्का एबिएसले काम गर्छ, हल्का हल्का छोडिदिन्छ। अनि तपाईँहरूले र्याली मोडमा लाउनु भयो भने चाहिँ पुरै एबिएस बन्द हुन्छ होइन, which is great. किनभने अरू बाइकमा तपाईँहरूले एबिएस बन्द गर्नु पऱ्यो भने तपाईँको फ्युजै निकाल्नुपर्छ, यसमा चाहिँ त्यो झन्झट छैन, ठ्याक्क तपाईँहरूले टक्क अफ गर्यो टक्क गयो, तपाईँहरूलाई जुन मन लाग्छ त्यही गयो। सो अनि अब अर्को प्रोज भनेको चाहिँ यसको लुक्स। आफै हेर्नु नि तपाईँहरूको यसको लुक्स हेर्नु न, छैन त बबाल। मलाई त यसको लुक्स यस्तो बबाल लाग्छ, यस्तो बबाल लाग्छ होइन। तपाईँहरूलाई अब कस्तो लाग्छ थाहा छैन होइन, तर मलाई त यो बाइक किनेको 3 देखि 4 महिना हुन आँटिसक्यो होला होइन, तर जति हेरे पनि पुग्दैन क्या, जति हेरे होइन, जतिखेर हेरे वाउ वाउ लाग्छ क्या, हेरे कि वाउ लाग्छ क्या मलाई चाहिँ होइन। प्रोज त यति नै थियो होइन। अब हामी कुरा गरौँ यसको कन्सको बारेमा, के के चाहिँ नराम्रो छ त यो बाइकमा। धेरैले भन्छन् यसमा 6th गियरको कमी छ होइन, 6th gear भए भए बबाल हुन्थ्यो, बबाल हुन्थ्यो होइन। सो मलाई चाहिँ त्यस्तो फिल भएन होइन। बट if तपाईँहरूले 90-95 देखि माथि स्पिड कुदाउनु भयो भने चाहिँ हल्का भाइब्रेसन हुन्छ। इफ तपाईँहरूको 6th gear भए भए चाहिँ 90 भन्दा माथि पुग्दा पनि चिलमा आनन्दले नो भाइब्रेसनसँग जान मिल्थ्यो होला होइन। नेपालको बाटो हो होइन, तपाईँले 90-95 भन्दा धेरै कहाँ नै कुदाउनुहुन्छ र होइन। अब इन्डियनहरूको लागि चाहिँ होला होइन, तिनीहरूको त बाटै अब हाइवे हुन्छ होइन, 100-100को स्पिड लिमिट हुन्छ। बट नेपालको हाइवेको लागि चाहिँ 90 भन्दा धेरै त तपाईँहरू जानु हुँदैन, अनि त्यसको लागि चाहिँ बबालै छ होइन। अब 6th gear भए त राम्रो हो, नभए पनि मलाई त्यस्तो धेरै कन्स चाहिँ लागेन मलाई 6th गियरको बारेमा। अनि यो बाइकको अर्को कुरा भनेको यसको विन्ड ब्लास्ट होइन। यसको विन्ड ब्लास्ट चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूको त्यो विन्ड सिल्ड छ नि त, त्यसले चाहिँ तपाईँहरूको छातीमा चाहिँ आउन दिँदैन होइन। बट तपाईँहरूको छातीमा नआइकन तपाईँहरूको हेलमेट लगाएको छ, तपाईँहरूको भाइजर लगाएको छैन भने चाहिँ सिधै त्यसको उडेर छातीमा त लाग्दैन, which is great. But तपाईँहरूको आँखामा लाग्छ, त्यसले गर्दा चाहिँ तपाईँहरूले हेलमेटको भाइजर लाउनुपर्छ होइन। अनि यसको सिट त कम्फर्टेबलै छ होइन, बट तपाईँहरूले हाइवेमा लङ राइड गर्दाखेरि चाहिँ लाइक तपाईँहरूको हल्का चाक दुख्छ होइन। मेरो पनि लङ राइड गर्दाखेरि चाहिँ होइन आधी बाटो पुग्दाखेरिदेखि चाहिँ हल्का चाक दुख्न थाल्यो थियो होइन। अनि उहाँ पुग्दासम्म त ओहो चाक दुखेर हैरानै भएको थियो होइन। अब यसको मात्रै सिट त्यस्तो होइन होइन, जुनै पनि बाइकको तपाईँहरूले लङ राइड गरेपछि चाक त दुख्ने भइहाल्यो होइन। सो मलाई पनि त्यस्तो धेरै कन्स चाहिँ लागेन यसको। सो कसले चाहिँ किन्ने हो त यो बाइक, कसको लागि चाहिँ बनेको हो त यो बाइक, अनि के तपाईँहरूको लागि यो बाइक ठिक हुन्छ त? Let's find out. So यो बाइक चाहिँ मेनली म रेकमेन्ड उहाँहरूलाई गर्छु जसको हाइट चाहिँ अलि लामै छ है। अब मेरो हाइट पनि 5'7" हो होइन, अनि मैले नि मजाले नै कुदाइरहेको छु, मलाई नि मजै आइरहेको होइन। बट फर्स्ट फर्स्टमा मलाई नि लास्टै गाह्रो भएको थियो। इफ तपाईँहरूलाई किन्न मन छ, कुदाउनु मन छ भने हाइट डजन्ट म्याटर होइन, तर 5'7" भन्दा चाहिँ तल अलिक गाह्रै हुन्छ होला होइन।
तर 5'7" जति हुनुहुन्छ भने हाइट डजन्ट म्याटर होइन, फर्स्ट फर्स्टमा अलिक गाह्रो हुन्छ, तर 5'7" भन्दा माथिको राइडरहरूलाई चाहिँ बवालै हुन्छ होइन यो बाइक कुदाउँदा। अनि एडभेन्चर लभरहरूले पनि यो बाइक किन्न सक्नुहुन्छ, because यो बाइक लिएर तपाईँहरूले जहाँ पनि जान सक्नुहुन्छ होइन। हाइवेमा जान सक्नुभयो, मनाङ मुस्ताङदेखि लिएर अफ रोडिङ एभ्रिवेयर होइन, यो बाइकले तपाईँहरूलाई जहाँ पनि पुर्याइदिन्छ होइन, तपाईँहरूले राम्रोसँग केयर गर्नुभयो भने है त। अनि उहाँहरूले किन्न सक्नुहुन्छ जसलाई चाहिँ हल्का एडिभी बाइक चाहिन्छ बट बजेटमा होइन। तपाईँहरूको बजेट 5 लाख जति छ भने चाहिँ यो बाइक किन्दा भयो होइन। योभन्दा सस्तो नि पाउँछ, बट योभन्दा सस्तो किन्नुभयो भने चाहिँ हल्का दुःख पाउन सक्नुहुन्छ होला भन्छु म चाहिँ होइन। डेली कम्युटरहरूको लागि पनि बवाल छ होइन, डेली घर टु अफिस, अफिस टु घरहरूलाई पनि दामी नै छ होइन, माइलेज पनि राम्रै दिन्छ। अनि अब यो बाइक कसको लागि चाहिँ होइन त, कसले चाहिँ यो बाइक किन्नु भएन? यो बाइक चाहिँ उहाँहरूलाई होइन जसलाई चाहिँ स्पिड चाहिन्छ, लाइक स्पोर्ट्स बाइक चाहिन्छ होइन, स्पिड चाहियो भन्नेहरूलाई चाहिँ यो बाइक होइन। Because speed त छ होइन, मैले पनि 117 जति त पुऱ्याएको थिएँ, बट यो बाइक चाहिँ स्पिडको लागि होइन, यो बाइक चाहिँ तपाईँहरूको चिलमा टुर गर्नको लागि हो होइन। इफ तपाईँहरूलाई स्पिड रेसिङ टाइपको मनपर्छ भने चाहिँ यो बाइक नकिन्दा पनि भयो, अरू अप्सनहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले। बट if तपाईँहरूलाई टुरिङ गर्नु पऱ्यो, एडभेन्चर, अफ रोडिङ त्यस्तो त्यस्तो गर्नु छ भने चाहिँ यो बाइक बवाले किन्दा भइहाल्यो। अनि यो बाइक चाहिँ सर्ट हाइटको मान्छेहरूले चाहिँ नकिन्दा पनि भयो होइन। अब म भर्खर भन्दै थिएँ हाइट डजन्ट म्याटर होइन, अनि सर्ट हाइटको लागि चाहिँ नकिन्नु किन पनि भन्दैछु भन्दाखेरि हो हाइट डजन्ट म्याटर, if तपाईँहरूलाई बवाले कुदाउन आउँछ भने चाहिँ ठिक हो होइन, बट तपाईँहरूलाई ठिक ठिकै कुदाउन आउँछ, हाइट पनि 5'7" भन्दा पनि तल्लै छ होइन भने चाहिँ यो बाइक किनेपछि तपाईँहरूलाई लास्टै गाह्रो हुन्छ होइन। Because म 5'7" थिएँ होइन, 5'7" धेरै ठुलो पनि होइन, नर्मल्ली हो होइन। मलाई त यो बाइक किनेको एक हप्ता जति लास्टै रिग्रेट भएको थियो होइन, बेकार यो बाइक किनेछु कुदाउनै सक्दिनँ जस्तो लागेको थियो। त्योभन्दा पनि सर्ट हाइट भयो भने चाहिँ लाइक धेरै नै गाह्रो हुन्छ क्या, जाममा नि गाह्रो हुन्छ, पछाडि मान्छे बसाउँदा नि गाह्रो हुन्छ होइन। अलिकति खाल्टो जस्तो रहेछ भने त्यहाँ खुट्टा पुगेन भने लडिहाल्यो होइन, लडाइ लडाइ गर्छ, म पनि कतिचोटि लडिसकेँ। अनि यो बाइक चाहिँ हेभी छ होइन अरू बाइकको कम्पेयरमा। यो बाइक लाइक 161 केजी छ। अनि अब तपाईँले यसमा पेट्रोल हाल्नुभयो अनि तपाईँहरूले लेगार्डहरू एड गर्नुभयो भने चाहिँ झन् कति हो कति हो होइन। सो त्यो गर्दा चाहिँ बाइक धेरै नै हेभी हुन्छ। सो यो बाइकको प्रोजदेखि लिएर कन्ससम्म चाहिँ सबै यही कुरा हो होइन। किन मलाई यहाँबाट जम्प हान्न मन लाग्यो? हानौँ हानौँ। सो यही थियो यो बाइकको प्रोजदेखि लिएर कन्सदेखि लिएर यो बाइक कस्तो छ, कसले किन्नुहुन्छ कसले किन्नु हुँदैन, सबै कुरा यही थियो। ओभरअल बाइक राम्रै छ होइन। सो तपाईँहरूलाई चाहिँ 5 लाखको बजेटमा यो बाइक किन्नु छ भने चाहिँ you can go for it होइन। तर मैले मात्रै भनेर पनि नकिन्नु होइन, सोरुम जानु, चेक गर्नु, आफै हेर्नु, तपाईँहरूलाई मनपर्छ पर्दैन त्यो हेर्नु, त्यसपछि you can buy it होइन। राम्रै छ बाइक चाहिँ, त्यही हो, मेसिन हो यो बाइक होइन। इफ तपाईँहरूले केयर गरेर राम्रोसँग मेन्टेन गरेर चलाउनु भयो भने 10 वर्ष पनि टिक्छ। इफ तपाईँहरूले पुरै भ्याभ्याएर पुगु पार्दै केयर गर्नु भएन, बाल छैन बाइकको मतलब होइन, फुटाइदिनु भयो यहाँ त्यहाँ लडाइदिनु भयो भने त त्यही हो, मेसिनै त हो होइन। एक महिना पनि इन्जिन फुट्न सक्छ, जे पनि हुनसक्छ होइन। मैले पनि धेरै त कुदाएको छैन, त्यही 3200 किलोमिटर्स कुदाएको हो, बट त्यति कुदाउँदा पनि मलाई चाहिँ यसको बारेमा हल्का राम्रैसँग थाहा भयो होइन। सो तपाईँहरूलाई मैले रिभ्यू दिँदैछु एन्ड ड्रप your questions, केही क्वेसन्स छ तपाईँहरूलाई भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, म त्यसको रिप्लाई दिन्छु। र आजको लागि चाहिँ यो भिडियो यति नै, म मिल्नेछु फेरि एउटा नयाँ राम्रो भिडियोको साथमा। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। बाई, जय नेपाल।